कतिन्जेलसम्म हेरेर बस्छस् यसलाई?
अब हेर्दिनँ।
अनि घर त बनाउन सुरसार गर्दैछस्, घर चाहिँ कस्तो बनाउँदैछस्?
सुरुवात घर त पहिलाको जस्तै बनाउने है, पहिलाको जस्तै बनाउने घर त।
पहिलाको जस्तै घर बनाएर छिट्टै यमलोक जाने रहर छ तँलाई?
छैन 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 छैन।
छैन भने किन पहिलाको जस्तो घर बनाउँछस्? घर बनाउँदाखेरि मापदण्ड अनुसार बनाउनु पर्छ, भूकम्प प्रतिरोधी बनाउनु पर्छ। भूकम्प प्रतिरोधी भनेको के हो थाहा छ तँलाई?
भूकम्प प्रतिरोधी भने बलियो घर हो।
भूकम्पले नलड्ने।
निश्चित मापनको भूकम्प आउँदाखेरि नभत्किने नलड्ने घर बनाउँदा त्यस्तो घर बनाउनु पर्छ।
त्यस्तो घर चाहिँ कसरी बनाउने त?
तेरै गाउँ घरमा पाइने ढुङ्गा, माटो, काठ, इट्टा, गिटी प्रयोग गरेर त्यस्तो भूकम्प प्रतिरोधी घर बनाउन सकिन्छ।
काठको घर बनाउँदा धमेराले खाइहाल्छ नि, कसले बनाउँछ त्यस्तो घर?
दक्ष इन्जिनियर, दक्ष प्राविधिक, तालिम प्राप्त डकर्मी, सिकर्मी उनीहरूले यस्तो घर बनाउँछन्। उनीहरूसँग सरसल्लाह गरेर यस्तो घर बनाउनु पर्छ।
अनि डकर्मी सिकर्मी इन्जिनियर चाहिँ कहाँ पाइन्छ?
नेपाल सरकारसँग मिलेर नेपाल रेड क्रस सोसाइटीले गाउँ गाउँमा तालिम दिएको छ।
ओहो,
तेरो पनि गाउँघरमा दिएको होला, जा त्यहाँ गएर बुझ।
हुन्छ हुन्छ, हामी बुझ्छौँ।
विपत्ति भन्ने चिज बाजा बजाएर आउँदैन।
बाजा त हाम्रो बिहेमा त बजा होइन नि, भारी बिहे हो।
मैले तैँले तेरो बिहेमा बाजा बजाइस् कि बजाइनस् भनेर सोधेको होइन। हामी बस्ने घर हामीले बनाउँदा सरकारले किन रोक्नु पर्यो भन्छस्, अनि पहिलाको जस्तै घर बनाउँछस्, अनि हामी लिन आउनुपर्छ होइन?
पर्दैन पर्दैन, लिन आउनु पर्दैन।
पर्दैन भने एउटा कुरा याद राख, घर बनाउँदाखेरि बाढी नआउने ठाउँमा, पहिरो नआउने ठाउँमा, ठुला ठुला रुखको छेउछाउतिर तारको मुनि घर बनाउनु हुँदैन। घर मापदण्ड अनुसारै बनाउनु पर्छ,
नत्र के हुन्छ?
नत्र तेरो सरकारले दिने अनुदानको रकम दोस्रो किस्तादेखि आउँदैन।
ओहो, हुन्छ हुन्छ, हामी भूकम्प प्रतिरोधी नै बनाउँछौँ घर।
यो कुरामा विचार पुर्याउनु, विचार गरेर मात्रै हुँदैन।
हामी विचार गर्छौँ।
घर बनाउँदाखेरि अपाङ्ग मैत्री, बाल मैत्री बनाउनु पर्छ।
बाल मैत्री हाम्रो त बच्चै भएको छैन है। के गरे त 2 महिना भयो भर्खर।
मैले तेरो बच्चा भयो कि भएन भनेर सोधेको छुइनँ। ठिक छ, अहिले त तेरो बच्चा भएको छैन, भोलि बच्चा भयो भने के गर्छस्?
छैन भाइ, यिनले दुध चुसाउँछिन्, घाममा राखेर तेल लगाउने हो। हाम्रो दाजुभाउले त्यही गर्छ र।
बच्चालाई दुध चुसाउँदैमा, घाममा राखेर तेल लाउँदैमा मात्रै हुँदैन। तैँले बनाएको घर तेरो सजिलोको लागि मात्रै होइन, बच्चालाई पनि सजिलो र सहज हुनुपर्छ। बच्चाले भेट्ने गरी धाराको टुटी, ढोकाको चुकुल राख्नुपर्छ।
ओहो, हुन्छ हुन्छ, बुझी।
बुझिस्? अनि प्राकृतिक विपत्ति आउनु अगाडिको पूर्व तयारीको बारेमा के थाहा छ तँलाई?
पूर्व पूर्व भने थाहा छ?
पूर्व भनेको के थाहा छ?
पूर्व भनेको घाम उदाउनेपट्टि पश्चिम।
तँलाई मैले दिशा पूर्व सोधेको होइन, विपत्ति आउनु अगाडिको पूर्व तयारीको बारेमा सोधेको। खोज तथा उद्धारका सामानहरू सुरक्षित ठाउँमा राख्नुपर्छ भनेको।
खोज तथा उद्धारको सामग्री भने कुटो, कोदालो, कोदाली हो।
खन्ने खोस्रिने औजार, काट्ने हतियार, आकस्मिक झोला, टर्च लाइट लगायत प्राथमिक उपचारका सामानहरू विपत्ति आउनुभन्दा अगाडि सुरक्षित ठाउँमा राख्नुपर्छ।
हुन्छ,
बुझिस्?
बुझी।
क्या बुझिस्?
सबै बुझ्यो।
घर बनाउँदाखेरि भूकम्प प्रतिरोधी घर बनाउनु पर्छ, सरकारको मापदण्ड अनुसार घर बनाउनु पर्छ, प्राविधिकहरूको सल्लाह अनुसार मात्रै घर बनाउनु पर्छ। नेपाल रेडक्रस सोसाइटीले चाहिँ गाउँ गाउँमा डकर्मी सिकर्मीहरूलाई ट्रेनिङ दिएको छ। अनि नेपाल रेडक्रस सोसाइटीको इन्जिनियरहरू पनि गाउँमा छन्, उनीहरूसँग सरसल्लाह लिएर मात्रै घर बनाउनु पर्छ। ठुलो ठुलो रुखको छेउछाउ घर बनाउनु हुँदैन, बिजुलीको तारभन्दा मुनितिर घर बनाउनु हुँदैन।
अनि खोज तथा उद्धारको सामग्रीहरू सुरक्षित ठाउँमा राख्नुपर्छ। अनि प्राथमिक उपचारको सामग्री पनि राख्नुपर्छ।
त्यति मात्रै बुझेर पुग्दैन।
अझै बाँकी छ।
यो समय भनेको हावा हुरी आगलागी र चट्याङको समय हो। यो बेलामा हामी सचेत रहनुपर्छ। आगोलाई जथाभावी छोड्नु हुँदैन।
ए आगोलाई समाइराख्ने हो।
आगोलाई समाएर राख्न सक्छस्?
म त सक्दिनँ, तिमी सक्छौ? सक्दिनँ, दुईजना सक्दिनँ।
आगोले पोल्छ भन्ने थाहा रहेछ त।
सक्दिनँ, सक्दिनँ।
लाइटर सलाई जस्ता कुराहरू बालबच्चाले नभेट्ने गरी टाढै राख्नुपर्छ। चट्याङबाट बच्नको लागि अर्थिङ राख्नुपर्छ।
हुन्छ हुन्छ हुन्छ, बुझेँ।
बुझिस्? कसरी बुझिस्?
कहिले कसो रेडियोले भने सुने है हामीले, रेडियोले भने।
रेडियोले भनेको रहेछ, सुनेको रहेछस्, बुझेको रहेछस्, अनि किन प्रयोग
यस्तो सम्झाउने मान्छे थुप्रै रहेछ, भुइँचालो भन्दा अलिअलि कता छ।
रेडियोले भने पत्याउँदैनौ। अब
राम्रो कुरा किन पत्याउँदैनस्?
पत्याउँछौँ पत्याउँछौँ,
तैँले त पत्याइस्, अनि छर छिमेक वरपरहरूलाई यसबारेमा जानकारी गराउँछस् कि गराउँदैनस्?
पत्याउँछौँ। गराउनु त गराउँछौँ, हामीले भने मान्दैनन्।
राम्रो कुरा किन मान्दैनन्?
मान्छन् मान्छन् मान्छन्, हामी भन्छौँ।
विपत्ति आउन सक्छ, विपत्तिमा परेर धनजनको क्षति हुन सक्छ। राम्रो कुरा हराउँदा पनि किन मान्दैनन्?
मान्छन् मान्छन् मान्छन्, हामी भन्छौँ।
र मान्नु पनि पर्छ।
मान्छन्।
बुझिस्?
बुझेँ।
र एउटा कुरो याद राख,
अझै
घर त बनाउँदैछस्, घर बनाउँदाखेरि मापदण्ड अनुसारै बनाउनु पर्छ।
ओ
दक्ष प्राविधिक इन्जिनियरको सरसल्लाह लिनै पर्छ र घर सँगसँगै अनिवार्य रूपमा चर्पी पनि बनाउनु पर्छ।
हुन्छ हुन्छ, लिन्छौँ।
यदि चर्पी बनाएनस् भने सरकारले दिने अनुदानको तेस्रो किस्ताको पैसा आउँदैन। त्यति मात्रै होइन, चर्पी बनाएनस् भने आउँ, हैजा, झाडा पखाला जस्ता रोगहरूको सङ्क्रमण हुन सक्छ।
ओहो अझै बाँकी छ।
र असार मसान्तसम्ममा सरकारले दिने दोस्रो किस्ताको पैसा लिइसक्नुपर्छ र पुस मसान्तसम्ममा तेस्रो किस्ताको पैसा लिइसक्नुपर्छ।
हुन्छ हुन्छ, बुझेँ।
बुझिस्? बुझेको भए जा, गएर अविलम्ब सबैलाई यो कुराको जानकारी गराइदे।
टाढाबाट आउनु भए पाहुना, हाम्रो घरमा त कालो चिया मात्रै बन्छ है, दुध छैन, एक कप ल्याइदिउँ।
म तेरो घरमा आरामले बसेर पाहुना लागेर चिया पिउन आएको होइन।
त्यसो भए उहाँ पर पसलमा लोकल कोदा रक्सी पाइन्छ, एक मान ल्याइदिउँ। तपाईँहरूको मुलुकमा कोदो फल्दैन,
फल्छ, यमलोकमा पनि कोदो फल्छ,
अनि तपाईँहरूलाई त्यसको झोल चल्दैन।
चल्दैन। यमलोकमा पनि कोदो फल्छ, तर हामी तिमीहरू मूर्ख मनुष्यले जस्तो कोदोको दुरुपयोग गर्दैनौँ। हामी यमलोकमा कोदोको सदुपयोग गर्छौँ।
अनि यमलोकमा चाहिँ बाढी पहिरो भूकम्प जान्छ जाएन?
जान्छ, यमलोकमा पनि भूकम्प जान्छ, बाढी आउँछ, पहिरो जान्छ, प्राकृतिक विपत्तिहरू आउँछन्। धेरै वर्ष पहिले यमलोकमा पनि भुइँचालो गएको थियो, धेरै धनजनको क्षति भएको थियो। तर